दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म यो पूर्व पश्चिम स्तर उन्नति हुँदै गरेको महेन्द्र राजमार्ग अर्थात् एसियाली विकास बैङ्कको सहयोगमा स्तर उन्नति हुँदै गरेको पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत झापाको रतुवा खोलामा बन्दै गरेको आकर्षक सिग्नेचर पुल अर्थात् सिग्नेचर ब्रिज पनि भनिन्छ। धेरैले यति बेला यो पुलको भिडियोहरू, फोटोहरू पनि सामाजिक सञ्जालमा हेरिरहनु भएको छ र आज म त्यही ठाउँमा आएको छु। यसभन्दा अगाडि पनि मैले स्टार्टिङको र मध्यभागको अनि यो सिग्नेचर ब्रिजको पहिलो खण्ड बन्दै गरेको भिडियोहरू राखिसकेको छु भने अहिले चाहिँ एउटा खण्ड चाहिँ कम्प्लिट भएको छ र मलाई धेरैजनाले सर यसको अपडेट चाहिँ टाइम टाइममा गराइरहनुहोस् है भन्ने प्रतिक्रियाहरू पनि दिनुभएको थियो। त्यही क्रममा आज म यही स्थानमा आएको छु, तल खोलामै झरेको छु र तपाईँहरूलाई सम्पूर्ण रूपमा अबको क्रममा म यो पुलको दृश्य देखाउन गइरहेको छु। त्यसभन्दा अगाडि तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो पुल चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको 585 मिटरको लेन्थ भएको, यो लम्बाइ भएको पुल हो र यस 585 मिटरभित्र पनि 300 मिटर चाहिँ यहाँ सिग्नेचर ब्रिज बनिरहेको छ र त्यो 300 मिटर हाराहारी भित्रको पनि यो पहिलो खण्ड, यो एउटा आर्क चाहिँ यति बेला कम्प्लिट भएको छ। अर्थात् यो पुलको लम्बाइ 585 मिटर, त्यसभित्रको लगभग 300 मिटरमा सिग्नेचर डिजाइन बन्ने र त्यो 300 मिटरभित्र पनि 3वटा खण्डहरू बन्ने यो जानकारी पनि म तपाईँलाई गराउन गइरहेको छु र त्यही 300 मिटरको खण्डभित्रको एउटा खण्ड यति बेला कम्प्लिट भएको छ। तपाईँलाई नजिकैबाट अबको क्रममा देखाउन चाहन्छु। यो जुन एसियाली विकास बैङ्कको सहयोगमा बनिरहेको राजमार्ग छ, त्यो राजमार्ग चाहिँ थाइल्यान्डको बैंककबाट सुरु भएर म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काँकडभिट्टाबाट पूर्व पश्चिम राजमार्ग भएर भारतको दिल्ली हुँदै पाकिस्तानको कराचीसम्म पुग्ने यो एसियन हाइवे हो। अर्थात् यसले एसियाका धेरै देशहरूलाई जोड्नेछ र अत्यन्तै महत्त्वको रूपमा पनि यो राजमार्गलाई हेरिएको छ। यहाँ यो पुलहरू, बाटोहरू, सम्पूर्ण कुराहरू कम्प्लिट भइसकेपछि, सञ्चालनमा आइसकेपछि भनेको नेपालको व्यापार, व्यवसाय, पर्यटन लगायतका विविध क्षेत्रहरूलाई पूर्वाधारको रूपमा एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा जोड्ने कसीको रूपमा पनि यो हाइवेलाई हेरिएको छ र त्यही हाइवे अन्तर्गत यो झापाको रतुवा खोलामा बन्दै गरेको पुल हो। यो सँगसँगै यति बेला यो झापाको रतुवा, त्यसै गरी कन्काई पुल, त्यसै गरी बिरिङको पुल र निन्दा पुल गरी चारवटा पुलहरू चाहिँ यही सिग्नेचर डिजाइनमा बन्ने पनि जानकारी प्राप्त भएको छ। अबको क्रममा म तपाईँहरूलाई पूर्ण रूपमा यो पुलको दृश्य ड्रोनबाट पनि देखाउनेछु, यहाँ केही प्रतिक्रियाहरू पनि लिनेछु। यो पुल बन्दै गर्दा धेरै ठुलो रोजगारीको सिर्जना पनि भएको छ। धेरै नेपाली दाजुभाइहरूले यहाँ काम गरिरहनु भएको छ। विशेष गरी आफ्नै देशमा काम गर्न पाउँदा उहाँहरूलाई कस्तो लागेको छ त्यो विषयमा पनि म थोरै सोधीखोजी गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला, धेरै नेपालीहरूमा सेयर गरेर पुर्याइदिनु होला। आउनुहोस् अब पूर्ण रूपमा यो पुलको अवलोकन गरौँ, भिजिट गरौँ, यहाँ केही प्रतिक्रियाहरू पनि लिउँ, मसँगै रहनुहोला। यसै गरी म यहाँ माथि जाँदैछु, तपाईँहरूलाई अलिकति माथिबाट पनि थोरै दृश्य के कसरी काम भइरहेको छ भन्ने विषयमा पनि थोरै जानकारी होस् भन्ने उद्देश्यका साथ म यहाँसम्म चाहिँ जान्छु। यहाँभन्दा माथि चाहिँ म सायद जान पनि सक्दिनँ होला र मलाई जानको निमित्त सायद अलिकति अप्ठ्यारो पनि रहेको छ। यसरी बनिरहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। तलबाट हेर्दाखेरि अलिकति पाताहरू सानो हुन् कि जस्तो लागे पनि यो चाहिँ एकदमै हेभी मेटेरियलबाट बनिरहेको छ र यो तपाईँहरूले देख्नुभएको चौडाइ चाहिँ 18 मिटरभन्दा बढी रहेको भन्ने जानकारी मैले प्राप्त गरेको छु। यसरी बनिरहेको छ दमकमा रहेको यो रतुवा खोलामा बन्दै गरेको सिग्नेचर ब्रिज। धेरैको चासो, धेरैको चर्चा। यो बाटो पूर्व पश्चिम भएर हिँडिराख्दा पनि धेरै मानिसहरूले यसको भिडियोहरू बनाएर पोस्ट गरिरहनु भएको छ र मैले तपाईँलाई चाहिँ यही स्थलमा आएर यति बेला यो भिडियो देखाइरहेको छु। र यो चाहिँ मुनिपट्टिको दृश्य हो। यसरी यो सेफ्टी पनि लगाइएको छ। काम गर्दा गर्दै कुनै कुराहरू यदि त्यस्तो भइहालेछ भने पनि यहाँ सेफ्टीलाई धेरै ठुलो मापन गरिएको छ र कामदारहरू यसरी कामको सिलसिलामै हुनुहुन्छ। तपाईँहरूलाई सबै कुराहरू मैले देखाइरहेको छु। यो चाहिँ माथिबाट धेरै मानिसहरूले बाटोघाटो हिँड्दै गर्दाखेरि देखाइरहनु भएको दृश्य हेर्दाखेरि चाहिँ तपाईँलाई वास्तवमा त्यहीँ पुगेर हेर्दाखेरि चाहिँ यो कसरी काम भइरहेको छ, कसरी बनिरहेको छ भन्ने पनि एक किसिमको धेरै ठुलो चासो रहेको छ र त्यही चासो चाहिँ तपाईँको चासोलाई चाहिँ निवारण गर्नको निमित्त मैले आज यसरी यो भिडियोमा तपाईँहरूलाई सबै कुराहरू देखाइरहेको छु। यहाँ चाहिँ कामकै सिलसिलामा हुनुहुन्छ धेरैजनाहरू। तपाईँहरूलाई म सबै कुराहरू देखाउँदैछु। यहाँ तल आज म खोलामै ओर्लिएको छु, मैले पर्मिसन पनि लिएको छु। सेफ्टी हेलमेट, सेफ्टी ज्याकेट लगायत सबै कुराहरू चाहिँ लगाएर यो पुलको बन्दै गरेको विषयमा चाहिँ यसरी सूचनाको निमित्त धेरै बोर्डहरू पनि राखिएको छ र एकदमै हेभी क्रेनहरू यसरी छ। म क्रेनको मुनि नै छु। जुन यहाँसम्म आएर चाहिँ एउटा यो आर्कको एउटा खण्ड चाहिँ टुङ्गिएको छ। अब यहाँबाट फेरि अर्को खण्ड सुरु हुनेछ, यसरी नै घुमेर जानेछ। यो पृष्ठभूमिमा तपाईँले जुन एउटा कम्प्लिट भएको आर्कलाई देख्नुभएको छ, त्यसरी नै अरू दुईवटा आर्कहरू चाहिँ यो सँगसँगै जोडिएर अब यहाँभन्दा यतापट्टि हुँदै हुँदै यतापट्टि यसरी अरू पनि यो जुन पुल पिल्लरहरू देख्नुभएको छ, त्यो पिल्लरहरू देखिएको ठाउँमा चाहिँ तपाईँले यसरी अरू पनि यो आर्क, अरू दुईवटा आर्कहरू थपिने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। काम भइसके पछाडि यो दिउँसोको चाहिँ लन्च टाइम, एउटा लन्च ब्रेक पछाडि पुनः यहाँ काम सुरु हुन गइरहेको छ। यसरी हाम्रो दाजुभाइहरूले यहाँ काम गरिराख्नु भएको छ, धेरैजना हुनुहुन्छ। सायद यो के हाजिरी भएको अहिले? ए आफ्टरनुनको है। हामीसँग एकजना दिदी पनि हुनुहुन्छ यहाँ, यहीँ काम गर्ने। हाई गरिदिनु भयो दिदीले। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, सुषमा राई।
सुषमा राई। हजुरको घर
हजुर, घर मेरो यहीँ छेउमै हो।
यहीँ छेउमै हो। कति भयो दिदी हजुरले यहाँ काम गर्न थाल्नु भएको?
हजुर, रतुवा पुल छेउ। लगभग महिना 3 महिना भयो।
3 महिना जति भयो। हजुरको चाहिँ के छ नि यहाँ ड्युटी?
ड्युटी भनेको हामीले नटबल्टुमा ग्रिस लाउने होइन, उहाँहरूले कस्नुहुन्छ अनि हामी ग्रिस लाउँदै दिने, उहाँहरूले कस्ने काम गर्नुहुन्छ।
हजुर हजुर।
हामी त लाउने अनि दिने त्यति मात्रै हो। एक ठाउँ बस्ने, माथि चढ्ने, एक ठाउँ बस्ने अनि ग्रिस लाउने दिने, त्यति मात्रै काम हो।
अनि तपाईँ यो माथि पनि चढ्नुहुन्छ?
चढ्नु पर्यो नि, डर त अलिअलि लाग्छ, लाग्न त होइन, बानी छैन, लाग्छ, तर पनि अब सेफ्टी हुन्छ हामीसँग, सेफ्टी लाउने अनि जाने, सेफ्टी लाएर
डर लाग्दैन दिदी? सेफ्टी लगाएर जाने। जस्तो तपाईँ जस्तो कति दिदी बहिनीहरू चाहिँ घरधन्दा गर्नुहुन्छ, बस्नुहुन्छ, चुलो चौकामै रहनुहुन्छ। हजुर त एउटा ठुलो प्रोजेक्टमा बाहिर निस्केर पनि काम गर्नुभएको रहेछ, त्यो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ नि। अब आफ्नो गाउँठाउँको आफूले काम गर्नु पाउँदा होइन, भोलिको दिनमा छोरा नातिहरू हिँड्छन्, ए हाम्रा आफन्त पनि यहाँ काम गरेका थिए भन्ने एउटा सम्झना रहन्छ नि त होइन, भन्नु त त्यो हो।
त्यो छ है। जस्तो काम चाहिँ तपाईँहरूलाई यहाँ अराई खटाई गर्ने चाहिँ को हुनुहुन्छ?
अब अराई खटाइ भन्नाले पनि अब आउने, अब सुरुचोटि नै हामीलाई यो काम तपाईँहरूको भनेर उहाँले देखाउनु भएको थियो, अनि आएपछि आफ्नो काम गर्ने।
हजुर।
अब जस्तै अब आजको दिन चाहिँ हामीले यस्तो भन्नुहुन्छ उहाँहरूले, अब तपाईँहरू आज यो काम नगरी यो काम गर्नु है भनेर बिहान कहिले काहीँ भन्नुहुन्छ। अनि अब के गर्ने भन्दा अब कहिले यो सरसफाइ गर्ने, कहिले नट बल्टुहरू अब त्यो ग्रिसहरू लाएर दिने होइन, कहिले काहीँ अब उहाँहरू माथि चढ्नुभयो, अब हामीले यहाँ तलबाट सामान दिने, उहाँहरूले तान्नुहुन्छ माथि, जस्तै अब उहाँ गरिरहनु भएको छ होइन, उहाँहरूलाई हामीले सामान दिन्छौँ। अब यहाँ लाइनमा बाल्टिङ राखेको छ हामीले, बाल्टिङमा तान्नुहुन्छ उहाँहरूले, त्यो काम गर्नुहुन्छ।
त्यो काम गर्नुहुन्छ। हुन्छ, हस् दिदी, हस्।
हजुर, मेरो गोवर्धा हो।
गौरादा कति भयो यहाँ काम गर्न थाल्नुभएको हजुरले?
हजुर, यहाँ लगभग 1.5 महिना भयो।
1.5 महिना।
हजुर, खुसी नै छौँ अहिलेसम्म त।
खुसी हुनुहुन्छ? विदेश जानुभएको थियो कि योभन्दा अगाडि?
होइन, म गएको थिएँ, साउदी नै बसेर आएको।
जस्तो साउदीमा काम गरिराख्दा र नेपालमा यसरी काम गर्नु पाउँदा चाहिँ के फरक महसुस गर्नुभएको?
होइन, फरक त भन्नाले यस्तै हो, अब विदेशमा पनि काम नगरिकन हुँदैन होइन, यहाँ पनि त्यस्तै छ, ठिक ठिकै छ। उहाँ र यहाँ उस्तै लाग्यो मलाई चाहिँ दुइटै।
उस्तै उस्तै लागेको छ है।
हजुर हजुर।
हजुरहरू सबैजना नेपाली नै हुनुहुन्छ है?
हजुर, नेपाली नै।
हजुरको चाहिँ घर
मेरो खोटाङ हो।
खोटाङ हो।
हजुर।
कसरी आइपुग्नु भयो खोटाङदेखि?
मेरो अहिले अस्थायी बसोबास यहीँ झापा।
ए झापा भएकोले गर्दाखेरि।
हजुर।
यता सबैजना दाजु हजुर
हजुर, मेरो उर्लाबारी हो।
उर्लाबारी हो है। तपाईँ पनि यहाँ सबैजना नेपाली दाजुभाइ हुनुहुँदो रहेछ है।
हजुर, सबै हामी नेपाली नै हौँ सबै।
हजुर पनि
हजुर, मेरो चाहिँ गौरादा हो।
गौरादा।
हजुर, एक महिना हुन आँट्यो।
कति भयो सर काम गर्न थाल्नुभएको? 1 महिना हुन लाग्यो है। जस्तो आफ्नै देशमा काम गर्नु पाउँदाखेरि, यति ठुलो प्रोजेक्टमा काम गर्नु पाउँदा अब धेरै नेपालीहरू त अरू पनि विदेश जानुभएको छ, कतिले भने जस्तो काम नभएर फर्किनु भएको छ, लगानी डुबेको छ, परिवारसँग टाढा हुनु परेको छ। तपाईँ त यहीँ काम गरिराख्नु भएको छ, कस्तो लाग्छ महसुस तपाईँलाई?
खुसी लाग्छ, आफ्नै ठाउँमा काम गर्न पाइएको छ, रोजगार पाइएको छ। अब धेरैजना हुनुहुन्छ काम गर्ने मान्छेहरू।
यहाँ नेपाली चाहिँ कति हुनुहुन्छ अरे?
नेपाली यहाँ 40जना जति छन्।
40जना जति हुनुहुन्छ है।
हजुर हजुर।
र यसरी यति बेला यो दमकको सिग्नेचर ब्रिज, रतुवा खोलामा बनिरहेको सिग्नेचर ब्रिजको ठ्याक्कै मुनिपट्टि छु, तपाईँले माथि देख्न सक्नुहुन्छ यसरी बनिरहेको छ पुल। र मैले धेरै नेपाली दाजुभाइहरूसँग पनि प्रतिक्रिया लिएँ। यहाँ कोही इलेक्ट्रिसियन हुनुहुन्छ, कोही कसैको कुन डिपार्ट छ, र उहाँहरूले बिहानदेखि बेलुकासम्म एउटा इन्टरनेसनल लेबरहरूलाई जुन किसिमले काम लगाइन्छ त्यही मापदण्डमा रहेर आफ्नै देशमा काम गर्न पाउँदा चाहिँ हामी खुसी छौँ भन्ने प्रतिक्रिया पनि दिइरहनु भएको छ। अझै पनि म केही यहाँको अरू भौतिक कुराहरू कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई अझै पनि देखाउने कोसिस गरिरहेको छु। विशेष गरी उहाँहरूलाई काम अराई खटाई गर्ने चाहिँ चाइनिज हुनुहुँदो रहेछ। पछाडि धेरैजना बस्नुभएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ केही काम गर्ने, उहाँहरूसँग पनि मैले प्रतिक्रिया लिएँ। तपाईँहरूलाई यो सबै कुराहरू यसरी मैले किन पनि देखाइरहेको छु भने मैले यसभन्दा अगाडि जति पनि भिडियोहरू चाहिँ विशेष गरी यो पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तर उन्नतिको क्रममा जति पनि कुराहरू भौतिक कुराहरू भइरहेका छन्, भौतिक प्रगतिहरू भइरहेका छन्, यो अत्यन्तै महत्त्वका साथ हेरिएको, चासोका साथ हेरिएको एउटा आयोजना हो। त्यो आयोजना अन्तर्गत नेपालमै यसरी काम भइरहँदा कहाँ कसरी काम भइरहेको छ, पुल पुलेसाहरू कसरी बनिरहेका छन्, रोडहरू कसरी चाहिँ डेभलप भइरहेको छ पछिल्लो समय भन्ने विषयमा मैले धेरै ठाउँको भिडियोहरू पनि राखिरहेको छु र यस्तै भिडियोहरू मैले निरन्तर तपाईँहरू समक्ष राखिरहनेछु। त्यही भएर पनि तपाईँले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र यो पहिलो खण्डको काम यसरी भइरहेको सबै कुराहरू तपाईँहरूलाई मैले यति बेला जानकारी दिएँ र अब थप यस पश्चात चाहिँ अरू दुईवटा यस्तै आर्क डिजाइनहरू बन्नेछन्, त्यसको पनि म सुरुदेखि बिचमा भएका भौतिक प्रगति अनि यो सकिँदाखेरि कस्तो देखिन्छ त्यो विषयमा पनि सबै भिडियोहरू राख्नेछु। मसँगै रहनुहोला, फलो गर्नुहोला। फेरि पनि भन्न चाहन्छु, धेरै नेपालीहरूलाई चासो रहेको छ आफ्नो देशमा हुँदै गरेको भौतिक प्रगति कसरी भइरहेको छ, एउटा विकासका पूर्वाधारहरू चाहिँ कसरी निर्माण भइरहेका छन् त्यो विषयमा चासो रहेको छ। उहाँहरूलाई देखाउनको लागि पनि विशेष गरी तपाईँहरूले यसलाई सेयर गरेर धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। चाहिँ केही काम गर्ने दाजुभाइ दिदीबहिनीहरू तल रहनु हुँदो रहेछ र केही चाहिँ माथि यसरी चढेर काम गर्नु हुँदो रहेछ। माथि जे सामानहरू आवश्यक पर्छ त्यो सामानहरू तल चाहिँ यो बाल्टीमा राख्ने नट बल्टहरू, विशेष गरी माथि जे जे चिजहरू चाहिन्छ त्यो चिजहरू चाहिँ उहाँहरूले यसरी तल यो बाल्टी राखिदिएर यसरी बाल्टी राखिदिनु हुँदो रहेछ र यो बाल्टीमा नट बल्टु हालेर चाहिँ यसरी यो माथि काम गर्दै गरेको दाजुहरूले चाहिँ माथिबाट तान्नु हुँदो रहेछ। एकदमै हेर्दाखेरि कठिन छ, अलिकति डरलाग्दो जस्तो पनि देखिन्छ, तर पनि यहाँ सेफ्टीका चाहिँ धेरै कुराहरू अपनाइएको छ। सेफ्टी कन्सर्नलाई चाहिँ धेरैजनाले आफूले पनि फलो गरेर त्यो प्रोटोकललाई फलो गरेर काम गरिरहनु भएको छ।